कारण के होला भने मेरो बुझाइ अब फरक हो भने यहाँहरूले भनिदिनु होला कि नेपालभरि अब आसन्न स्थानीय तहको निर्वाचनमा मिडिया बुझेको, मिडियाकर्मीहरूको मर्म बुझेको नेता अथवा प्रमुखको उम्मेद्वारको रूपमा अन्त पनि हुनुहोला, मलाई जानकारी छैन। तिलोत्तमा नगरपालिका तपाईँहरूको नेतृत्व गरेको, सामुदायिक रेडियो प्रसारण सङ्घको अकराफको नेतृत्व चाहिँ गरेको, लामो समयसम्म मिडिया क्षेत्रबाट सँगसँगै राजनीतिक क्षेत्रलाई आफ्नो एउटा चाहिँ करियर चाहिँ डेभलप चाहिँ गर्नुभएको र स्थापित हुनुभएको चाहिँ नेतालाई नेकपा एमालेको तर्फबाट आगामी 5 वर्षको लागि तिलोत्तमा नगरपालिकामा उम्मेद्वारको रूपमा अगाडि सारिरहँदा तपाईँहरू सबै खुसी हुनुभएको छ। नेकपा एमाले त्यसै खुसी छ, यहाँका जनताहरू त्यसै खुसी हुन्छन्। यस अर्थमा यसले विशेष महत्त्व राख्छ आजको भेलाले भन्ने मलाई लागेको छ। मैले क्लियर गर्न खोजेको विषय के हो भने केही विषयहरू उठेका छन्, तपाईँहरूले पनि लेख्नु भएको छ, मैले हेरेको छु, सबैले लेख्नु भएको छैन, कतिपयले लेख्नु भएको छ। तपाईँ लेख्ने कामै तपाईँहरूको लेख्ने काम हो मिडियाकर्मीहरूको। मैले आग्रह गर्न चाहन्छु, एउटा विशेष चाहिँ महत्त्वको विषय निर्वाचनसँग जोडिएको तिलोत्तमा नगरपालिकाको अहिलेसम्म मैले राजीनामा दिएको छैन। यदि पार्टीले मलाई प्रमुखको रूपमा दिएको भएदेखि बाध्यकारी अवस्था थियो, कानुनी व्यवस्था थियो, राजीनामा दिन पर्ने थियो, म उम्मेदवार पाइनँ, म राजीनामा दिइनँ। अब रह्यो कुरा म निर्वाचनमा लाग्ने कि नलाग्ने, अहिले आचार संहिता उल्लङ्घन भएको छ, यहाँहरू लेखे हुन्छ। अहिले आचार संहिता ब्यानरमा सूर्य चिन्ह राखेर एमालेको तिलोत्तमा नगरपालिकाको प्रमुखले यो काम गर्यो भनेर तपाईँहरूले भोलि नलेख्नु होला भन्ने मलाई लाग्दैन, लेख्नुहुन्छ। तर ठुलालाई नलाग्ने, साना म जस्तालाई लाग्ने कुरा पनि तपाईँले छिनोफानो गरिदिनु पर्ने भयो। म आग्रह गर्न चाहन्छु, अघि पनि एउटा पार्टीको कार्यक्रममा बोलेको थिएँ कि म नाम लिँदैन, मान्य मन्त्रीज्यूहरू राज्य शक्तिको दुरुपयोग चाहिँ गरेर हेलिकप्टर लगायतका साधन प्रयोग गरेर अनि मतदाता उम्मेदवारहरूलाई प्रभावित चाहिँ पार्ने, नाम तान्न लाउने, फिर्ता लाउन लाउने, एकपटक होइन कि दर्जनौँ पटक ओहोरदोहोर गरेको मैले देखेको छु। कि आचार संहिता स्वीकारेको भयो, मानेको चाहिँ भयो। यदि यसलाई सही ढङ्गले चाहिँ कार्यान्वयन गर्ने भने मेन भूमिका तपाईँहरूको हुनुहुन्छ, यसलाई निगरानी गर्नुपर्ने हो। म यसलाई आत्मसात गर्छु। म आजको दिनदेखि कुनै पनि कार्यक्रममा नेता कमरेड हुनुहुन्छ, म हार्दिकतापूर्वक म यो कारणले मलाई चाहिँ कि त राजीनामा दिनु पऱ्यो, म दिन्छु, ठिक छ, म निर्वाचन परिचालनको संयोजक बनेर बनाइदिनु भयो, ग्रहण गरेको चाहिँ छु, मलाई यसलाई गाह्रो पऱ्यो, भोलि पार्टीलाई चाहिँ गाह्रो पर्ला भन्ने विषय भनेदेखि यहाँहरूको अगाडि म आज नै भनिदिनुहोस्, म आज नै चाहिँ म यो निर्वाचन परिचालन कमिटीको पदबाट राजीनामा दिएर म यदि बसेँ भने पार्टीले त केही समय जुन दिनसम्म मोहन चापागाईलाई मेरो चेयरमा हस्तान्तरण गर्दिनँ त्यो दिनसम्म चाहिँ म चाहिँ बस्छु, अरू काम गर्दिनँ, पार्टीको काममा निस्किन्न, आस्था छँदैछ, म भोट चाहिँ मेरो चाहिँ गोप्य मेरो चाहिँ मत चाहिँ जाहेर गर्ने कुरा म दिन्छु नेकपा एमालेमा। तर यदि जिम्मेवार चाहिँ म कार्यकर्ताको हिसाबले 5 वर्ष एमालेको तर्फबाट नेता हुने, नगर प्रमुख हुने, 5 वर्ष आउने निर्वाचनमा म चाहिँ कार्यक्रममा भाग लिन नपाउने अनि यस्ता कार्यक्रममा उपस्थित हुन नपाउने भन्ने कुरा आचार संहिता त अहिले होइन, विगतदेखि नै बोलेकै चाहिँ थियो। निर्वाचन आयोगले कति कार्यान्वयन गर्न सहयोग गर्यो र मिडियाकर्मी साथीहरूले कति सहयोग गर्नुभयो आत्मसात गरौँ, म निवेदन गर्न चाहन्छु। यहाँभन्दा बढी म बोलिनँ। यदि यसलाई हुबहु कार्यान्वयन गरौँ, यदि विकसित देशहरूमा हुन्छ होला, म देखेको छु, नेपालमा भोलि त्यो आउला, हामी ल्याउँ। तर आज नेताहरू मान्य मन्त्रीज्यूहरूले जे पनि गर्नुहुने, हामी साना तल्लो स्थानीय तहका पालिका प्रमुखहरूले अनि अरू चाहिँ कार्यान्वयन चाहिँ गर्न पर्ने र ती कुराहरू हामीले लेखेको देख्दा पाउँदा मलाई दुःख लागेको चाहिँ छ, नम्बर 1। दोस्रो, कतिपय कुराहरू मेरो 5 वर्ष मेरो नेतृत्वमा जागेश्वरी चौधरी उपप्रमुख लगायत 13वटा वार्डका वार्ड अध्यक्ष, नगरसभाका सदस्यहरूलाई यहाँका नागरिकहरूले विजय बनाउनु हो। नेकपा एमालेको तर्फबाट हामी नेतृत्व गरेका थियौँ। हामी अब अहिले म कार्यक्रममा एकाध कार्यक्रम भनेको थिएँ, यहाँहरूलाई म दोहोऱ्याउन चाहन्छु। नेकपा एमालेलाई सूर्य चिन्हमा भोट दियो भनेर भनिराख्न पर्दैन, अहिले अन्त पर्छ होला, तिलोत्तमामा पर्दैन कि हामी 24 क्यारेटका सुन जस्ता कसीमा दाजिसकेका छौँ। त्यो कसी तपाईँले कोरिदिइसक्नु भएको छ। यो पहेँलो हुन्छ, अलि चम्किलो पहेँलोलाई 24 क्यारेट चाहिँ अलि सामान्य खालको, अलि डिम खालो 22 क्यारेट चाहिँ भन्ने गरिन्थ्यो, पाहाडतिर कोर्थ्यो, अहिले त छुट्टै म्याथर चाहिँ होला। नेकपा एमाले तिलोत्तमा नगरपालिकामा 24 क्यारेट सुनको रूपमा प्रमाणित भएको छ। त्यो कसीमा तपाईँहरूले मिडियाकर्मी साथीहरूले त्यो कसीमा चाहिँ कोरिसक्नु भएको छ। भनेपछि अब नगरवासीहरूलाई आतुर हुनुहुन्छ कतिखेर कति चाँडो चाहिँ चुनाव होला र भटाभट चाहिँ सामान्य बहुमत होइन, सामान्य बहुमत होइन, थोरै एकाध हजार प्रमुख र लेखेर राख्नुहोस्, एकाध हजार मात्रै प्रमुख र उपप्रमुख प्राविधिक कारणले चाहिँ फरक पर्ला। न्यूनतम 5000 भन्दा बढी मत मैले चाहिँ आजै मिडियाको लेख्नु, 5000 भन्दा बढी मत शानदार चाहिँ विजय प्रमुख उपप्रमुख यो यहाँहरूको।
अगाडि म भन्नै पर्ने हुन्छ कि निर्वाचन परिचालनको हिसाबले कस्तो परिचालन भएको छ, आँकडा के हो भन्नु होला। सविस्तार चाहिँ यहाँहरूले निर्वाचन फैसलापछि थाहा पाउनुहुनेछ। त्यो हिसाबले शानदार ढङ्गले यो जुन निर्वाचन जित्दैछौँ। अब यो क्रममा केही भ्रमहरू सिर्जना गरिएको छ, भ्रमबाट मुक्त।